कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैमा धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। म दिनेश दाहाल। यहाँहरू सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने मङ्गल कामना गरिरहेको छु। अत्यन्त सुन्दर महत्त्वपूर्ण भिडियो सामग्री 15-15 दिनमा आउने सुन्दर पर्व एकादशी पर्व वैशाख शुक्ल एकादशीको महिमा विधि महात्म्य लिएर आएको छु। अन्तिमसम्म भिडियो हेरेर सुनेर साथ दिनुहोला। जसलाई चाहिँ माेहिनी एकादशी पनि भन्न पुकारिन्छ। माेहिनी एकादशीको महात्म्य के रहेको छ त्यसको बारेमा हजुरहरूलाई भिडियो सामग्री लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। अब यस एकादशी चाहिँ विक्रम सम्वत 2082 साल वैशाख महिनाको 25 गतेको दिन पर्न गएको छ। यस एकादशी सुन्दर धेरै फल दिनेवाला, यसको महात्म्य के रहेको छ, महत्त्व के रहेको छ, शास्त्रले यसलाई कस्तो प्रकारले वर्णन गरेका छन् भनेर म महात्म्यबाट श्रवण गराउन गइरहेको छु। सबै एकादशीहरू पुण्य पवित्र भूमि नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले सुतजीलाई प्रश्न गर्नुहुन्छ र सुतजीले त्यसको उत्तर दिँदै हुनुहुन्छ। यही कथा प्रसङ्ग भगवान कृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई पनि श्रवण गराउँदै हुनुहुन्छ भने यही कथा प्रसङ्ग ऋषि वशिष्ठले भगवान रामचन्द्रलाई पनि श्रवण गराउँदै हुनुहुन्छ। सर्वप्रथम राजा युधिष्ठिर भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, हे भगवान, वैशाख कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्, किं फलं को विधिस्तस्य कथयस्व जनार्दन। हे जनार्दन, हे भगवान, मलाई चाहिँ वैशाख महिनाको शुक्ल पक्षमा पर्ने के नाम गरेको एकादशी हुन्, यसको फल के, यसको विधि के हो, कथयस्व हे भगवान, मलाई कथाद्वारा मलाई सम्झाउनुहोस्, मलाई बुझाउनुहोस् भन्ने यस्तो प्रकारले राजा युधिष्ठिरले भगवान कृष्णसँग प्रश्न गर्नु। भगवान कृष्ण भन्नुहुन्छ, कथयामि कथामेतं शृणु त्वं धर्मनन्दन वशिष्ठ याम कथयत पुरा रामाय पृच्छते भन्नुहुन्छ। हे राजा युधिष्ठिर, तिमी ध्यान दिएर सुन। हे धर्मनन्दन युधिष्ठिर, यही कथा तिमीले जुन प्रश्न गरौ, यही कथा प्रसङ्ग भगवान श्री रामचन्द्रले पनि अब गुरु वशिष्ठसँग प्रश्न गर्नुभएको थियो। सबै प्रकारका पापहरूलाई नाश गर्नेवाला व्रतहरूमा पनि अत्यन्त उत्तम श्रेष्ठ व्रत रहेको छ यो। यसको बारेमा सुन्दर महात्म्य महिमा ध्यान दिएर सुन। जुन प्रकारले जस्ता प्रकारले भगवान सर्वप्रथम त अब फेरि श्रीरामले ऋषि वशिष्ठसँग प्रश्न गर्नुभयो, भगवान श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयाकरं सर्वदुःख निकृस्तनं भन्नुहुन्छ। हे भगवान, हे गुरुदेव, हे भगवान, सबै प्रकारको जस्तो सबै प्रकारको व्रतहरूमा पनि उत्तम व्रतको म जान्ने इच्छा चाहन्छु। सीताको विरहले उत्पन्न भएको दुःख, यो वनवासको क्रममा प्राप्त भएको दुःख र सीताको विरहले मैले साँच्चै ठुलो दुःख भोगिरहेको छु। यसै कारणले यस दुःखबाटदेखि म अत्यन्त डराएको छु, दुःखदेखि मलाई अत्यन्त डर लागेको छ। हे महामुने, यस्तो दुःख पर्दै नपर्नेवाला, यो दुःखलाई सजिलै तरिकाले टार्न सक्नेवाला मलाई यस्तो विधि बताइदिनुहोस् जुन व्रत गर्नाले मेरो सारा यो जङ्गलमा पाएको दुःख, पत्नी वियोगको दुःख, आफ्ना आफन्तजनहरूबाट वियोग भएको दुःख मैले सहन गर्न सकौँ, सहन गर्न सक्ने क्षमता प्राप्त हुने मलाई यस्तो प्रकारको व्रत र यो दुःखबाट सुन्दर प्रकारले सुख र यो पापबाट पुण्य प्राप्त हुने यस्तो प्रकारको व्रत बताइदिनु पर्यो भनेर भगवान रामचन्द्रले वशिष्ठ गुरुसँग प्रश्न गर्नुभयो। तब वशिष्ठ ऋषि भन्नुहुन्छ, साधु पृष्ठं त्वया रामं तवैषां नैष्ठिकीं मति त्वन्नाम ग्रहणेनैव पूतो भवति मानवः। हे भगवान राम, हे रामचन्द्र, साधु अत्यन्त सुन्दर प्रश्न गर्नुभयो हजुरले। अत्यन्त नैष्ठिक व्यक्तिले, अत्यन्त सात्विक व्यक्तिले गर्ने प्रश्न सात्विक व्यक्तिहरूको विचार भएका यस्ता सुन्दर प्रश्न हजुरले प्रश्न गर्नुभयो। त्वन्नाम ग्रहणे नैव पूतो भवति मानव, जसका नाम हजुरका नाम स्मरण गर्नाले लिनाले मात्रै पनि मनुष्यहरूले पहिला गरेका पापहरू सबै पखाल्दछन्, पवित्र हुनेछन्। यस्ता हजुरलाई मैले के उपदेश दिउँ हे भगवान राम? तथापि अब हजुरलाई उपदेश साथसाथै सबै जनकल्याणको लागि कलियुगी जीवहरूलाई, कलियुगी दुःखमा भड्किएका भौतारिएका दुःख पाएका जीवहरूलाई सुन्दर मार्गदर्शन होस् भन्नका लागि चाहिँ मैले यो कथा कहन्छु, ध्यान दिएर सुन्नुहोस्। ब्रह्मादि देवता पनि हजुरको नामबाट पवित्र हुँदछन्, त्यस्ता हजुर भगवान राम हुनुहुन्छ। अत्यन्त व्रत र उत्तम व्रत छ, हे राम म तिमीलाई सुनाउँछु। जसलाई चाहिँ कुन व्रत गर भन्नु भन्दाखेरि वैशाख महिनाको शुक्ल पक्षमा पर्ने द्वादशी विद्ध, द्वादशीले छुएको होस् तर दशमीले छुएको एकादशी होइन भन्नुहुन्छ। द्वादशी विद्ध जो एकादशी हुन्छ जसलाई चाहिँ माेहिनी एकादशी भनेर पुकारिन्छ, यस एकादशीको व्रत बस्यो भने हे भगवान राम तिम्रा सारा प्रकारको दुःखहरू पापहरू जतिसुकै बलवान पाप भए पनि तिनीहरू सखा भएर जाँदछन्। यसको प्रभावले गर्दाखेरि सबै प्रकारका मोहबाट पापका समूहहरू छुटेर एकदम चोखो र पवित्र हुनेछौ भनेर ऋषि वशिष्ठले बताइदिनु भयो। अगाडि भन्नुहुन्छ यस्ता प्रकारले हे राम, ठुला ठुला पापहरूलाई, भयहरूलाई, ठुला ठुला दुःखहरूलाई पनि यस एकादशीको व्रत गर्नाले सुन्दर राम्रो फल प्राप्त गर्न सकिन्छ। ध्यान दिएर सुन, तिमीलाई एउटा म पौराणिक कथा सुनाउँछु भन्दै गुरु वशिष्ठले भन्न लाग्नुहुन्छ। सरस्वत्या तटे रम्बे पुरीं भद्रावती शुभा द्युतिमा नाम नृपतिस्त तत्र राज्यं करोति वै। अत्यन्त सरस्वती नाम गरेको रमणीय तटमा भद्रा नाम गरेको पुरी छ, एउटा नगर छ, सहर छ। त्यस नगरमा द्युतिमान नाम गरेको राजाले राज्य गर्दछन्। द्युतिमान नाम गरेको राजा राज्य गर्दछन्। हे रामचन्द्र, चन्द्रवंशमा जन्मिएका ती द्युतिमान राजा अत्यन्त सत्य प्रतिज्ञावाला, अत्यन्त निष्ठावाला, सबै प्रकारको धन सम्पत्ति आदिले सबै भरिएको अत्यन्त सुन्दर राज्य थियो। त्यसै राज्यमा एकजना अत्यन्त वैश्य भए, अत्यन्त एकजना त्यसै नगरमा एकजना वैश्यले ठुलो तपस्या गरेर बसिरहेको थियो। अत्यन्त सत्यवान, धनधान्यले भरिएको, हैन, सबै प्रकारका धन आदिले पर्याप्त भएको, सबै प्रकारका वस्तुहरूले पुगेका त्यस्ता प्रकारका एकजना वैश्य बस्दथ्यो। त्यहाँनिर सबै धन आदिले धर्मपाल भन्ने नामले विख्यात अत्यन्त वैश्य त्यो पुण्य कर्म गरिरहन्थ्यो। त्यो वैश्य धर्मपाल नाम गरेको वैश्य पनि त्यो द्युतिमान नाम गरेकै राजाको राज्यमा सुन्दर ढङ्गले धर्म कर्म आदि गरेर बसिरहन्थ्यो। गौशाला बनाउँथ्यो, पाटी, पौवा, पोखरी, मन्दिर आदि अनेक प्रकारका सुन्दर सुन्दर सार्वजनिक स्थलहरू तयार गर्थ्यो। सबैलाई भलाइ होस्, सबैको कुशल होस् भन्ने आधारले अनेक प्रकारले सुन्दर सुन्दर सेवा गरिरहन्थ्यो। भगवान विष्णुको परम भक्त थियो, वैष्णव थियो, शान्त चित्त भएका थियो। उसका पाँचवटा पुत्रहरू पनि थिए। तीमध्ये सुमना, द्युतिमान, मेधावी र सुकृति नाम गरेका चारवटा छोराहरू अत्यन्त सज्जन थिए, गुणवान थिए। तर त्यसका अर्को एउटा पाँचौँ छोरो थियो, उसको नाम चाहिँ धृष्ट बुद्धि नामको छोरो थियो। त्यो चाहिँ अत्यन्त दुष्ट थियो, अत्यन्त खराब थियो। पिताजी पनि सज्जन, उनका चार भाइ छोराहरू सज्जन र एउटा छोरो थियो जसको नाम धृष्ट बुद्धि, त्यो अत्यन्त खल थियो, खल स्वभाव थियो, यस्तो प्रकार दुष्ट थियो। त्यो सधैँ पाप कर्ममा रमाइरहन्थ्यो, वेश्या स्त्रीहरूसँग लम्पट रहन्थ्यो, गुन्डाहरूको नाइके थियो, चतुरो थियो, डाका आदिका डकैती आदि, चोरी डकैती आदिको काममा ऊ लिप्त रहन्थ्यो, व्यस्त रहन्थ्यो। बुढाबुढी, मान्यजन, पितृ, ब्राह्मण, अतिथि आदि कसैको सेवा गर्दैनथ्यो, मान्दैन थियो। अन्याय गर्ने, बाबुको सम्पत्तिलाई सबै वेश्या वृत्तिमा लगाएर स्वाहा पारिदिन्थ्यो। यस्ता अभक्ष्य चिज खाने, अपेय चिज पिउने, अगम्य चिज गमन गर्ने, यस्ता प्रकार अत्यन्त दुष्ट कर्म गर्नेवाला त्यो थियो। रक्सी मात्रै धोकिरहने त्यो दुष्ट बुद्धि भएको त्यो स्वाट वेश्या कर्म लागिरहन्थ्यो, चोरी डकैती नराम्रो कर्मतिरै लिप्त मात्र भए त्यो धृष्ट बुद्धि नाम गरेको ती धर्मपाल नाम गरेका पिताजीका छोरा जुन वैश्यको छोरो त्यो धृष्ट बुद्धि त्यो यस्तो कर्म गर्नेवाला थियो।
त्यो एक दिन उसले वेश्याको काँधमा अँगालो मारेर हिँडिरहेको र नगर घुमिरहेको उसको पिताजीले घरबाट निस्किँदाखेरि देखे। त्यसका बन्धु बान्धवहरू र सबैले पिताजीले पनि उसलाई त्यस्तो कर्म गरेको, न कसैको भलाइ गर्ने, न सत्कर्म गर्ने, पाप मात्रै गर्ने, खराब कर्म गर्ने र वेश्यावृत्तिमा लाग्ने भएको कारणले गर्दा त्यसलाई उसका पिताजी धर्मपाल र आफन्तहरू सबैले त्यागिदिए र उसको घरबाट राज्यबाट निकालिदिए। त्यस्तो प्रकारले अब उसले आफूलाई अत्यन्त प्रकारले अब उसले निकालिदिए, ऊ निक्लियो, आफूले लगाएको गरगहनाहरू बेच्यो, कपडाहरू बेच्दै खाँदै खाँदै जाँदै गयो। अब दिन बित्दै गए, लगाएका गरगहना पनि सकिन थाले, धन सम्पत्ति गोजीमा बोकेर सकिन थाल्यो, लगाएका वस्त्र बेच्यो, नाङ्गै भुतुङ्गै भएर यताउता दगुर्न लागे, सबैले उसलाई छिछि दूर दूर गर्न लागे। पहिला चोरी डकैतीमा सघाएका साथीहरू पनि अब पर पर भाग्न लागे। सज्जनहरू धन हुँदाखेरि मात्रै साथीहरू इष्टमित्रहरू नजिक हुँदछन्, जब धन हुँदैन तब इष्टमित्र साथीभाइहरू पनि पर पर लागे। त्यो अब त्यो दृष्ट बुद्धिवालाको धन सम्पत्ति कमाउँदाखेरि अनेकौं चोरहरू डकाहरू मित्र थिए। जब उसले धनहरू रहेन, उसका छेउमा कोही मित्रहरू सबैले छिछिर दूर दूर गर्न थाले। ऊ नाङ्गे झार भएर भोक प्यासले आतिएर मनमा अब चिन्ता मान्दै मान्दै कता जाउँ, किम करोमि क्व गच्छामि कोनुपायेन जीव्यते, म के गरौँ, किम करोमि के गरौँ, क्व गच्छामि म कहाँ जाउँ, के उपायले गर्दाखेरि मेरो जीवन निर्वाह होला, म कसरी अब बाँच होला भन्ने यस्तो प्रकारले उसले मनमा अत्यन्त खेद गर्न लाग्यो, मनमा बिलाउन गर्न लाग्यो। तिरस्करम समारभ्यम तत्रैव नगरे पुनः, उसले यसो विचार गर्यो, विचार गरेर फेरि त्यही नगरमा चोरी गर्न जान्छु, पिताजीकै नगरमा, मलाई नगरबाट निकालेका हुन् भनी विचार गरेर त्यो नगरतिरै फेरि चोरी गर्न गयो। अत्यन्त चोरी गर्दा पटक पटक त्यहाँका प्रहरीहरूले सेनाहरूले उसलाई समाते र पनि पिताजीको गौरव जुन धर्मपाल नामको वैश्यको जुन गौरव थियो त्यसले गर्दा उनीहरूलाई छोडिदिन्थे। अनेकौँ पटक समात्दै छोड्दै समात्दै छोड्दै पुनर्बद्धम पुनर्मुक्तम पुनर्मुक्तम समाव्रतम धृष्टबुद्धिर्दुराचार निबद्ध निर्गणै दृढैः, अनेक धेरै प्रकारले समात्दै थुन्दै फेरि छोड्दै छोड्दै गर्दै गर्दै धेरै प्रकारले हुन लाग्यो। एक दिन चाहिँ त्यस दुष्ट बुद्धिलाई मजबुत हतकडीमा बाँधेर राजाबाट पुर्याइयो। अब राजाले कोर्राले हिर्काउँदै हिर्काउँदै उसलाई बारम्बार यातना दिए, सताउन दिए लागे। दुराचार, अब त मेरो राज्यमा फर्केर पनि नआइज भन्दै सबैले गलत्याएर फेरि पनि राज्यबाट निकालिदिए। त्यस्तो भनेर राजाले त्यो दृढ बुद्धि भएको आफ्नो छोरालाई निकालिदिए। ऊ पनि ती राजाको डरले पुनः त्यस सहरमा फर्केर आएन। अब त उतै उतै लाग्यो, जङ्गलमै यतै उतै भोकले भड्किन घुम्न लाग्यो। भोक प्यासले पीडित भएर त्यहाँ यताउता भड्किँदा जसरी सिंहले आफूभन्दा साना पशु पक्षीहरूले जसरी वध गरेर खाँदछ, त्यस व्यक्तिले पनि त्यो वैश्यले पनि त्यस्तै कर्म गर्न लाग्यो। जङ्गलमा रहेका मृग, बँदेल, घोरल, चितल आदि, चितुवा आदिलाई मार्न थाल्यो, पशु पंक्षी आदिलाई मार्न थाल्यो, चरा चुरुङ्गी आदिलाई मार्न थाल्यो र वनमा नै तिनीहरूकै मासु खाएर नित्य हातमा बाण बोक्ने, पछाडिपट्टि एउटा ठोक्रो बोकेर उसले बाणहरू झिक्दै कुनै पशु पंक्षीलाई वध गर्दै त्यसैलाई खाँदै खाँदै जीवन निर्वाह गर्न लाग्यो। अत्यन्त प्रकारले मयुर आदि खरायो आदिलाई मार्दै मार्दै क्रूर स्वभाव भएको त्यो दुष्ट बुद्धि सधैँ ती पशुहरू वध गर्दै गर्दै प्राणीहरूको नाश गर्न थाल्यो। यसरी त्यो दुष्ट बुद्धिले पूर्व जन्मको कर्मले गर्दा अनेक प्रकारले पाप कर्ममा लिप्त भयो, डुबिरहेको थियो। यसै प्रकारले त्यो रात दिन भोक शोकले युक्त भएर पिर्दै पिर्दै आफ्नो जन्म कर्मान्तरमा गरेका पापहरू स्मरण गरिरहन्थ्यो। कुनै पुण्यको प्रभावले गर्दाखेरि एक दिन त्यसै जङ्गलको बिचमा रहने बस्नेवाला कौडिन्य मुनिको आश्रममा त्यो टुप्लुक्क पुग्दो भयो। कौडिन्य मुनि ऋषि मग्न तपस्यामा हुनुहुन्थ्यो, भगवानको ध्यान चिन्तन गरिरहनु भएको थियो। त्यो जुन त्यो दुष्ट बुद्धिवाला थियो त्यो पनि त्यहाँ पुग्यो। अब वैशाख महिनामा अब जाह्नवी नदीमा स्नान गर्नुभएका, स्नान गरिरहने तपस्या नै धन भएका मुनि भाठौँ शोक र चिन्ताको भारी बोकेर त्यो धृष्ट बुद्धि त्यहाँ पुग्दो भयो। ती मुनिले चिसा जुन मुनिले स्नान, जुन जाह्नवी नदीमा स्नान गरेर आउनुभएका जुन चिसा लुगा थिए, त्यही लुगाबाट चुहेको जलको स्पर्शले गर्दाखेरि त्यो पनि पवित्र हुँदो भयो, दृष्ट बुद्धि पनि पवित्र भयो। गङ्गाजलको स्पर्शले अशुभ सबै नासिएर पाप मेटिन थाल्यो। त्यो दृष्ट बुद्धि ती कौडिन्य ऋषिको अगाडि उभिएर दुवै हात जोडेर विनम्रपूर्वक भन्न लाग्यो, हे ऋषिवर, हे ऋषिश्वर, प्रायश्चित्तं वद ब्रह्मन् बिना यत्नेन यद भवेत्, आजन्म कृत पापस्य नास्ति वित्तं ममाधुना भन्न लाग्नुभयो। त्यो दुष्ट बुद्धिले भन्दछ, हे ऋषिश्वर, हे ऋषिवर, म हजुर सामु मलाई प्रायश्चित्त हुने, मैले प्रायश्चित्त गर्ने मलाई उपाय बताइदिनु, जुन चाहिँ कुनै प्रकारको धन खर्च नगरिकन, कुनै अथा धन खर्च नगरी, धेरै परिश्रम नगरिकन, धेरै यत्न नगरिकन प्राप्त हुने जुन फल छ त्यो मलाई बताइदिनुहोस्। आजन्म कृत पापस्य, मैले आजन्म जन्मान्तरमा गरेको पापहरूलाई प्रायश्चित्त गर्नको लागि कुनै उपाय छ भने बताइदिनु पर्यो भनेर ऋषिसँग उसले यस्तो प्रकारले अनुनय विनय गर्न लाग्यो। त्यसपछि ऋषिले भन्नुहुन्छ, शृणु वैशाखमास भूत्वा ए पाप क्षय तव वैशाख्यसिते पक्षे माेहिनि नाम नामतः। हे त तिमी ध्यान दिएर सुन भन्दै ऋषिश्वर भन्नुहुन्छ, जुन काम गर्नाले तेरो पाप सबै नाश हुन्छ त्यो कुरोमा भन्दै ध्यान दियोस्, एकाग्र भएर सुन भन्दै ऋषि भन्नुहुन्छ। वैशाख महिनाको शुक्ल पक्षमा पर्ने जुन माेहिनी एकादशी छ त्यसको व्रत बस्नु पर्दछ। यस कारणले यसको व्रत बसेपछि एकादशीको व्रतको प्रभावले गर्दाखेरि व्रत गरेपछि सुमेरु जत्रा पापहरू पनि, सुमेरु पर्वत जत्रा ठुला ठुला पापहरू पनि सबै सखा हुँदछन् भनेर भन्नुहुन्छ। जो जन्म जन्मान्तर प्राप्त भएका पापहरू पनि सबै सबै नासिने यस्ता प्रकारले कौडिन्य मुनिले उपदेश गर्नुभयो, हे बाबु यसको व्रत गर्नु, व्रतको विधि यो रहेको छ, दशमीदेखि नै नियममा रहेर अब खटियामा नसुतेर स्त्रीसँग शयन नगरेर यस्तो प्रकारले अभक्षित नखाएर अन्न नखाइकन केवल भगवानको पूजा गर्ने, जल खाने, फल खाने यस्तो प्रकारले व्रत गर्यो भने तिम्रा यी दुःखका दिनहरू पनि सबै शान्त हुनेछन् भनेर बताइदिनु भयो ऋषि कौडिन्यले। त्यसपछि त्यस दुष्ट बुद्धिले पनि त्यही अब ऋषिको वचनलाई सुन्दै सुन्दै कौडिन्य ऋषिको उपदेशलाई अनुसरण गर्दै गर्दै उसले पनि व्रत गर्यो र व्रतको प्रभावले गर्दाखेरि सारा पापहरू नाशित भयो। तब त्यो दिव्य देह भएको गरुडमा चढेर कुनै प्रकारको उपद्रव नभएको सुन्दर कर्मले भरिएको वैष्णव लोक उसले अथवा भगवान विष्णुको लोक प्राप्त गर्यो। एकादशीको व्रतको प्रभावले गर्दा जन्म जन्मान्तरदेखि दुःख गर्दै पाप गर्दै आएको, जन्मदेखि पाप गर्यो, चोरी गर्यो, चकारी गर्यो, वेश्यावृत्ति गर्यो, अभक्षित खायो, पशु आदि वध गर्यो, ठुला सज्जन अतिथिको पनि तिरस्कार गर्यो, त्यस्ता कर्म गर्नमा लिप्त हुनेवाला जुन त्यो व्यक्तिले पनि आज एकादशीको व्रतले को प्रभावले गर्दा उसले भगवानको धाम जाँदा भयो। हामीले त यो दुष्टले जति हामीले पनि पाप गरेका छैनौँ, त्यस्तो दुष्ट कर्म गरेका छैनौँ, र पनि हामीले अन्जानमा गरेका केही पाप छन् भने पनि एकादशीको व्रत गर्दाखेरि ती सबै प्रायश्चित्त हुँदछन्, ती पखालिएर जाँदछन् भनेर भन्नुहुन्छ। वशिष्ठ ऋषि अगाडि भन्नुहुन्छ, हे रामचन्द्र, त्यस्तो तमगुण प्राप्त तमगुणीवाला त्यो जीवले पनि, त्यो व्यक्तिले पनि, त्यो वैश्यले पनि माेहिनी एकादशीको व्रतको प्रभावले गर्दाखेरि भगवानको धाम त्यो लोक तिनै लोकभन्दा श्रेष्ठ लोक त्यो वैकुण्ठ लोक उसले प्राप्त गर्दा भयो भनेर भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, यज्ञादि तीर्थदानानि कला नाहन्ति षोडशीं पठना श्रवणाद राजन गोसहस्र फलम लभे भन्नुहुन्छ। यसका सामु जुन एकादशीको अगाडि त यज्ञ आदि कर्म आदि ठुला ठुला तीर्थ व्रत दान यज्ञ अनुष्ठान र ती सबै व्रत यज्ञ अनुष्ठान भन्दा त त्यसको 16 गुणा फल धेरै फल चाहिँ यस एकादशीको व्रतले गर्दा पाइन्छ। माेहिनी एकादशी। त्यसै कारणले गर्दा यस एकादशीको सकल सबैले व्रत अनुष्ठान गर्नुपर्छ भन्दै भन्दै, हे राजन, पठनात् श्रवणात् राजन गोसहस्र फलप्रदम। यदि व्रत बस्न सकेन, स्वास्थ्यले गर्दाखेरि, स्वास्थ्य अवस्थाले गर्दाखेरि, अन्य अब परदेशमा भएको कारणले गर्दा, बाहिर भएको कारणले गर्दाखेरि यदि व्रत बस्न सक्नु भएन भने पनि यस एकादशीलाई पठनात् श्रवणात्, सकिन्छ पढ्ने, नसके पनि अरूले पाठ गरेर सुनाएको त्यो सुन्दाखेरि पनि, पढ्दाखेरि पढ्न नसके सुन्दाखेरि पनि यो व्रत गरेको गो सहस्र फलम लभेत्, यो व्रत गरेको र सहस्र हजारौं गाई दान गरेको फल प्राप्त हुँदछ है भनेर वशिष्ठ ऋषिले भगवान रामचन्द्रलाई सुनाइदिनु भयो। यही कथा प्रसङ्ग भगवान श्रीकृष्णले पनि युधिष्ठिर आदि पञ्च पाण्डवलाई सुनाइरहनु भयो। शौनक आदि 28,000 ऋषिलाई सुतजीले पनि सुनाउनु भयो। मैले पनि यथामतिले यथा समयअनुसार मैले हजुरहरूलाई श्रवण गराएँ। हजुरहरूलाई कथा कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गर्नुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ र हौसला प्रदान गर्नुहोला भन्दै भन्दै यहाँहरू सबैमा मोहिनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मोहिनी एकादशीको कृपाले, भगवान नारायणको, लक्ष्मी नारायणको कृपाले गर्दा, भगवान राधा सर्वेश्वरको कृपाले गर्दाखेरि यहाँहरूको व्रतले जे आशयले व्रत बस्नु भएको छ त्यो फल पूर्ण फल प्राप्त होस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।